नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन राजनैतिक दलबीच गरिएको 12 बुँदे सहमतिमा भारतको संलग्नता नभएको दावी गर्नुभएको छ। सहमतिको बुँदा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीका शीर्ष नेताहरूले आपसी छलफलबाट तयार पारेको नेता नेपालको भनाइ छ। अनेरा सोभियु परराष्ट्र विभागले बिहिबार आयोजना गरेको कार्यशालामा नेता नेपालले सहमति आफ्नै योजनामा बनेको पनि बताउनुभयो। छलफलमा गिरिजाप्रसाद कोइराला, केपी ओली, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, नारायणकाजी श्रेष्ठ र कृष्णप्रसाद सिटौला लगायतका नेताहरूको सहभागिता रहेको नेता नेपालले खुलासा गर्नुभयो। व्यवसायीले उपभोक्तालाई 100% भन्दा नाफा लिएको भन्दै दरबार मार्गका पसलमा सरकारले सिलबन्द गरेपछि व्यवसायीहरू आन्दोलित भएका छन्। दरबार मार्गका व्यवसायीहरूले बन्द भएका पसलका सिल निशर्त नखोलिए आफूहरूले कुनै पनि हालतमा पसल नखोल्ने अडान लिएका छन्। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमनका नाममा व्यवसायीको प्रतिष्ठामा आँच आउने काम गरेको दरबार मार्गका व्यवसायीहरूले आरोप लगाएका छन्। अनावश्यक व्यवसायीहरूलाई सताउने काम नरोकिए पसल सञ्चालन गर्न नसक्ने र आन्दोलन जारी राख्ने व्यवसायीको भनाइ छ। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनको पक्षमा मतदान गर्न आह्वान गर्दै पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी पार्टीका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा मधेसका जनताको अधिकार प्राप्तिको लडाईँलाई अझ सशक्त बनाउन आसन्न निर्वाचनमा जाने निर्णय लिइएको पनि स्पष्ट पारिएको छ। घोषणापत्रमा सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रलाई मधेस मैत्री नभएको आरोप लगाइएको छ भने एमालेलाई मधेसप्रति अनुदार पार्टीको रूपमा चित्रण गरिएको छ। नेता महतोले तीन ठूला दलकै अहंकारका कारण संविधान संशोधन प्रस्ताव असफल भएको दावी पनि गर्नुभयो। राजधानीमा जारी तेस्रो साबा तथा पाँचौं FIBA Asia Under 16 Men's Basketball North च्याम्पियनसिपमा आयोजक नेपाल पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा बिहिबार भएको दोस्रो खेलमा नेपाल बङ्गलादेशसँग 57-68 स्कोरले पराजित भएको हो। पहिलो क्वार्टरमा राम्रो नतिजा निकालेको आयोजक नेपालले बाँकी क्वार्टरमा सम्हालिन नसक्दा पाहुना टोली बङ्गलादेशसँग पराजित भएको हो। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा भुटानले मल्दिभ्सलाई 63-54को स्कोरले पराजित गर्दै प्रतियोगितामा पहिलो जित हात पारेको छ। प्रतियोगितामा दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको छ। उत्तर कोरियाले हाइड्रोजन बम सहितको परमाणु परीक्षण गरेपछि अमेरिकाले नयाँ प्रतिबन्ध लगाउने प्रस्ताव गरेको छ। अमेरिकाले उत्तर कोरियाली नेता किम जोङ उनको सम्पत्ति फ्रिज गर्ने तथा उत्तर कोरियामाथि इन्धन प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा प्रस्ताव पेश गरेको हो। प्रस्तावमा उत्तर कोरियामा इन्धन पठाउन बन्द गर्ने तथा उत्तर कोरियाबाट कपडा निर्यात बन्द गर्ने समेत उल्लेख छ।